Hello everybody, welcome to my channel. आज चाहिँ हामी रियाक्ट जेएस इन नेपाली भर्जनमा हेर्न गइरहेका छौँ र फर्स्टमा चाहिँ हामी इन्ट्रोडक्सनबाट नै स्टार्ट गरौँ। रियाक्ट जेएस चाहिँ एउटा जाभा स्क्रिप्टको ओपन सोर्स लाइब्रेरी हो जुन चाहिँ युजर इन्टरफेस बिल्डिङ गर्नको लागि युज गरिन्छ अनि it is maintained by Facebook and community of individual developers and companies. यो चाहिँ फेसबुक टिमले डेभलप गरेको एउटा लाइब्रेरी भइहाल्यो जुन चाहिँ फेसबुक टिमले नै मेन्टेन गरिरहेको छ। अनि त्यसपछि धेरैजनाको क्वेसन चाहिँ के छ भने यो रियाक्ट जेएस चाहिँ एउटा फ्रन्ट इन्ड भएर कुन चाहिँ ब्याक इन्ड युज गर्दा चाहिँ बेटर होला भन्ने क्वेसन चाहिँ गरेर हुन्छ। तर रियाक्टले चाहिँ के भन्छ भने it is happy to be served by any kind of backend. You could be using Python, Flask, Ruby on Rails, Java, Spring, PHP etcetera, Node JS, जति पनि ब्याकएन्ड छ त्यसलाई चाहिँ लिङ्क गराएर काम गर्न सकिन्छ। ओके, अब डाइरेक्ट रियाक्ट सेटअपतिर जान्छौँ हामी। रियाक्ट सेटअपमा चाहिँ के छ भने फर्स्टमा चाहिँ install Node JS in your device भनेको छ। हामीले चाहिँ नोड जेएस चाहिँ नेसेसरीली इन्स्टल गर्नै पर्ने हुन्छ। त्यही भएर मैले चाहिँ अलरेडी नोड जेएसको ट्याब चाहिँ टाइप गरेर ओपन गरिसकेको छु, तपाईँहरूले पनि गर्नुहोला। र जब यो हामीले नोड जेएस क्लिक गर्छौँ, रन गर्छौँ र हामीले यहाँ दुईवटा अप्सन देख्न सक्छौँ, डाउनलोड फर विन्डोज भनेर। यसमा चाहिँ एउटा चाहिँ रिकमेन्डेड भर्जन छ, एउटा लेटेस्ट फिचरवाला छ। यस दुईवटामा चाहिँ जुन चुज गरेर डाउनलोड गर्दा पनि भयो। डाउनलोड प्रोसेस त्यस्तो गाह्रो छैन, इजी छ। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको भएर म चाहिँ डाउनलोड गर्दिनँ। ओके, तपाईँहरू चाहिँ डाउनलोड गर्नु होला। त्यसपछि डाउनलोड गरिसकेपछि हामी चाहिँ सिएमडी ओपन गर्छौँ, नोड भर्जन चेक गर्नु पऱ्यो भनेर एकचोटि। ओके, सिएमडी मेरो अलरेडी ओपन छ र त्यसमा चाहिँ अब मैले मेरो नोड भर्जन चेक गर्दैछु। मेरो चाहिँ अलरेडी इन्स्टल भइसक्यो भएर मेरो चाहिँ नोड भर्जन 12.13.1 छ। ओके, त्यसै गरेर नोड भर्जनसँगै हामी हाम्रो एनपिएम पनि इन्स्टल भएको छ कि छैन, नोड प्याकेज चाहिँ इन्स्टल भएको छ कि छैन एकचोटि चेक गर्नु होला। म पनि चेक गर्छु एकचोटि। यसमा चाहिँ मेबी 6 भन्दा माथि आउँछ होला यहाँ। ओके, यसरी मेरो चाहिँ नोड जेएस चाहिँ इन्स्टल भइसकेको छ। अनि हामी चाहिँ कोड एडिटर चाहिँ हाम्रो भिएस कोड युज गर्नेछौँ यस भिडियोमा चाहिँ। तपाईँहरूले चाहिँ अरू कोड एडिटरहरू पनि छन् र अरू युज गर्न पनि सकिन्छ, तर म चाहिँ भिएस कोड नै युज गर्छु अहिलेलाई। त्यो पनि इजी छ, फ्री डाउनलोड हो, फ्री डाउनलोड गर्न सकिन्छ सिधै माइक्रोसफ्ट.com के आइरहेको छ यो रन एकछिन, सरी, माइक्रोसफ्टले फ्रीली डाउनलोड गर्न दिइरहेछ। यसमा चाहिँ अब तपाईँको अपरेटिङ सिस्टमसँग चाहिँ कुन कम्प्याटेबल हुन्छ त्यही चुज गरेर डाउनलोड गर्नु होला। ओके, र मेरो भइसकेको छ, तपाईँहरूले डाउनलोड गर्नु भइसक्यो होला भिएस कोड पनि। ओके, त्यसै गरेर अब म के गर्छु भन्दाखेरि इन्स्टल गर्न गइरहेको छु npm install create react app। अब रियाक्ट एप क्रिएट गर्नको लागि हामी सिएमडी ओपन गर्छौँ। त्यसमा चाहिँ npm install -g। यो चाहिँ अलिकति टाइम लाग्न सक्छ किनभने यो चाहिँ नेटको स्पिडमा अनि अब हाम्रो के अरे यो open node version npm version check भइसकेपछि चाहिँ अब हामी क्रिएट गर्दैछौँ, एप क्रिएट गर्दैछौँ। त्यसको लागि चाहिँ npx create react app अनि एप नेम यति चाहिँ कपी गरौँ अनि हाम्रो यसमा चाहिँ हामी पेस्ट गर्छौँ र एप नेम के दिन्छौँ भन्दाखेरि FIRST first. Naming convention चाहिँ फर्स्टमा चाहिँ अप्पर केस भन्दा पनि लोवर केस लेटर नै गर्नु होला, किनभने मेरोमा प्रब्लम आएको थियो, तपाईँहरूकोमा चाहिँ आउन सक्छ सक्दैन, एकचोटि ट्राई चाहिँ गर्नु होला। यो चाहिँ अलिकति टाइम लाग्न सक्छ किनभने चाहिँ नेटको स्पिडमा पनि डिपेन्ड हुन्छ। र चाहिँ हाम्रो इन्स्टलिङ भइरहेछ, रियाक्ट, रियाक्ट डोम, रियाक्ट स्क्रिप्ट्स सबै इन्स्टल हुँदैछ। यसमा चाहिँ लाग्न सक्छ निकै नै टाइम, त्यही भएर म चाहिँ अहिलेलाई पज गर्दैछु। रियाक्ट एप क्रिएट भइसकेपछि चाहिँ तपाईँहरूको स्क्रिनमा चाहिँ यो देखाउनु पर्ने हुन्छ। यसमा चाहिँ cd first app npm start भनेर आइरहेछ नि यहाँ। We suggest that you begin by typing cd first app भनेर आइरहेछ। अनि npm start भनेपछि फर्स्टमा cd first app मैले कपी गरेँ र यसलाई पेस्ट गरिदिएँ। ओके, फर्स्ट एप भन्ने चाहिँ हाम्रो एपको नाम भयो। त्यसलाई चाहिँ अब हामी हाम्रो अलरेडी इन्स्टल गरेको कोड एडिटरमा भिएस कोडमा चाहिँ ओपन गर्न गइरहेछौँ। त्यसको लागि चाहिँ npm start start. Okay, अलि टाइम लाग्न सक्छ, यसको लागि चाहिँ नेटको स्पिड पनि हेर्नुपर्ने हुन्छ। ओके, यसबाट चाहिँ अटोमेटिकली स्टार्टिङ डेभलपमेन्ट सर्भर भनेर हामीलाई देखाइरहेको हुन्छ। यसले चाहिँ डाइरेक्टली हाम्रो अटोमेटिकली ब्राउजरलाई चाहिँ लोड गराउँछ। लोकल होस्ट 3000 भनेर यहाँ देखाइरहेछ। यसमा चाहिँ अब केही कुरा लोड हुँदैछ। ओके, यहाँ एडिट एसआरसी एफजेएस रिलोड भनेर आइरहेछ, रियाक्ट यो सबै आइरहेछ नि। जुन चाहिँ यो आउनु भनेको नै हाम्रो यो एप चाहिँ सक्सेसफुली क्रिएट हुनु हो। ओके, अब त्यसै गरेर अब हामी VS Code code editor VS Code हेर्छौँ। यसमा भिएस कोडमा चाहिँ के गर्छौँ भन्दाखेरि एड एक्सटेन्सन अर इन्स्टल। मैले चाहिँ पहिले सुरुमा भिएस कोड इन्स्टल गरिसकेको छु, तपाईँहरूले पनि इन्स्टल गर्नुहोला। मैले चाहिँ भिएस कोड ओपन गर्दैछु र हामीले क्रिएट गरेको मेरो चाहिँ फर्स्ट एप भन्ने हामीले क्रिएट गरेको एपको नाम चाहिँ फर्स्ट एप हो। त्यसलाई चाहिँ यसरी double click drag and drop गरेर यहाँ मुभ हानिदिने, यति, अरू केही गर्नु पर्दैन। यसरी चाहिँ हाम्रो ड्र्याग भएको छ। यसमा चाहिँ अब हामीले हेर्न सक्छौँ नोड मोड्युल्सको फोल्डर छ, जुन चाहिँ हामीले क्रिएट गर्दाखेरि अटोमेटिकली क्रिएट हुन्छ। पब्लिक फोल्डर छ, पब्लिक फोल्डरमा यहाँ देख्न सक्छौँ index.html भनेको नै मेन HTML page भनेको यही हो हाम्रो रेन्डर हुने पार्ट नै। रियाक्ट एप टाइटलमा के रियाक्ट एप नै राखिदिउँ, ठिक छ, अहिले रियाक्ट एप नै होस्। मेनिफेस्ट डट लोगो जस्ट PNG भने खासै चाहिने कुरा त होइन, त्यो पनि अटोमेटिकली क्रिएट भएको कुरा हो। पब्लिक फोल्डरलाई चाहिँ अहिले त्यो गरिदिउँ। हाम्रो यहाँ छ मेन कम्पोनेन्ट भने हाम्रो अहिलेलाई app.js हो। app.jsमा चाहिँ के के छ हेर्न सकिन्छ, लोगो, रियाक्ट, फङ्सन, एप यताउति भनेर आइरहेछ। यो खासै इम्पोर्टेन्ट छैन, हामी अहिले पछि क्रिएट गर्छौँ। र अब फर्स्टमा चाहिँ हामी अहिले कतातिर जान्छौँ भने फर्स्टमा चाहिँ एड एक्सटेन्सन अर इन्स्टल। फर्स्टमा हामीले एक्सटेन्सन इन्स्टल गर्न गइरहेको छौँ। त्यसको लागि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ विन्डोज टाइपको आइकन छ नि, यसमा क्लिक गर्ने। त्यसमा चाहिँ तपाईँले एक्सटेन्सन एड गर्न सक्नुहुन्छ, इन्स्टल गर्न सक्नुहुन्छ। मेरो चाहिँ अलरेडी इन्स्टल भइसकेको भएर चाहिँ मेरो यो इन्स्टल्ड भनेर आइरहेछ। यसमा चाहिँ इन्स्टल भइसकेकोहरू चाहिँ यसरी आउने भयो। इन्स्टल रिकमेन्डेड भनेर चाहिँ इन्स्टल नगरेकोहरू चाहिँ रिकमेन्डेड यसरी हरियो कलरमा चाहिँ इन्स्टल गर भनेर यसरी देखाउँछ। मेरोमा चाहिँ अलरेडी इन्स्टल भइसकेको भएर चाहिँ मेरो चाहिँ त्यस्तो देखाएको छैन। र तपाईँहरूको चाहिँ नेसेसरी गर्नै पर्ने चाहिँ के के छ भने एउटा यो यस रियाक्ट रिडक्स जुन चाहिँ कसरी सर्च गर्ने भन्दाखेरि सिधै search extension in market place यहाँ गएर सिधै यसरी सर्च गर्न सकिन्छ। ES6 हामी चाहिँ ES7 use गर्छौँ। गएर यसरी टक्क आउने भयो। यसरी इन्स्टल नगरेको भए चाहिँ इन्स्टल भन्ने बटन आउँछ। इन्स्टल गरिसकेको भए चाहिँ मेरो चाहिँ यसरी अनइन्स्टल भनेर आइरहेछ। गाह्रो छैन, सर्ट क्लिक गर्ने, त्यसपछि इन्स्टल गर्ने त। अनि अरू के इन्स्टल गर्नुपर्छ हेरौँ।
त्यसै HTML boiler plate यो गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, अहिले खासै यो चाहिँ नेसेसरी छैन। एउटा यो पनि गर्दा राम्रो, HTML to JSX भन्ने। यसो जति पनि HTML को कोडहरूलाई चाहिँ JSX कोडमा चाहिँ कन्भर्ट गर्छ, जुन चाहिँ हामीले रियाक्टमा एकदमै नेसेसरी कुरा हो, JSX फर्ममा हुनैपर्छ। यो पछि कुरा गरौँला, यसको लागि चाहिँ अझै बाँकी नै छ, त्यो आउनु बाँकी छ। लाइभ सर्भर त अटोमेटिकली होला तपाईँहरूकोमा, छैन भने लाइभ सर्भर पनि इन्स्टल गर्नु होला। ओके, प्रिटियर पनि कोड इन्स्टल गर्ने पनि हुन्छ। यसले चाहिँ कोड फर्मेटिङ, HTML, CSS जति पनि त्यो कोडहरू लेखेको कोडहरू छ त्यसलाई चाहिँ एकदम मिलाएर राख्ने काम गर्छ। अनि अर्को छ हाम्रो यो सिम्पल रियाक्ट स्निपेट्स। ओके, यो चाहिँ सर्टकट युज गर्नको लागि राम्रो। अब हामीले जस्तै अब यहाँ देख्न सक्छ इक्जाम्पलमा यो भिडियोमा import React comma component from React भनेर आइरहेछ। यो लेख्नु पर्दैन, पछि गएर हामीले IMR त्यो लेख्ने बित्तिकै यो चाहिँ अटोमेटिकली अटो जेनेरेट हुन्छ, त्यसको लागि चाहिँ काम लाग्छ सिम्पली रियाक्ट स्निपेट। अनि ठिक छ। अहिलेलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामीले इन्ट्रोडक्सन हेऱ्यौँ, रियाक्ट सेटअप पनि हेऱ्यौँ, अनि VS कोडमा एक्सटेन्सन पनि एड गऱ्यौँ र त्यसै गरी हामीले हाम्रो क्रिएट गरेको एपलाई पनि यता ड्र्याग गरेर लिएर आयौँ र हाम्रो एप चाहिँ सक्सेसफुल्ली क्रिएट भएको छ, जुन चाहिँ यो रियाक्ट आइकन आउनु भनेको नै हाम्रो रियाक्ट एप सक्सेसफुल्ली क्रिएट हुनु हो।